नमस्कार, यति बेला हामी अमेरिकाको टेक्सस राज्यको अस्टिनमा सिटी भनेको सहरको यात्रा गरिरहेका छौँ। सहरको यात्रा चाहिँ चालकविहीन सवारी साधनमा। यस्तो किसिमको चालकविहीन सवारी साधनको यात्राका विषयमा हामीले श्रव्य दृश्य सामग्रीमा, वृत्तचित्रमा हेरेका थियौँ, तर हामी आफै भुक्तभोगी भएर यात्रा चाहिँ हामी चारजना गरिरहेका छौँ।
All right. Just waiting from one more person then we'll get to the seatbelts.
Prasanna सिलवालजी, त्यसै गरी बाल न्यौपानेजी र अनिल दुलालजी। प्रसन्नजी, यसको इतिहासका बारेमा बताउनु न, कहिलेदेखि यो सुरुवात भयो?
वेमो चाहिँ सन् 2009देखि क्यालिफोर्नियाको माउन्टेन भ्यू भन्ने ठाउँबाट चाहिँ सुरु भएको हो। त्यहाँ चाहिँ गुगलले चाहिँ सुरुमा आफ्नो टेस्ट ड्राइभ अथवा टेस्ट प्रोजेक्टको लागि चाहिँ सेल्फ ड्राइभिङ कारको रूपमा चाहिँ उसले वेमो स्थापना गरेको हो।
हजुर।
Make sure that the
हजुर,
सुरुमा 2009मा भएको थियो।
seatbelts are properly fastened.
ए, अनि 2009 भनेको त 17 वर्ष भइसकेको छ। यता अगाडि पनि छ होइन अर्को, यो पनि यो पनि हो होइन, यसरी चिनिन्छ होइन यो छत भएको। यहाँ पनि चालकविहीन मात्रै होइन, यहाँ त ऊ पनि छैन होला, के अरे यात्रु पनि चढाएको छैन, कतै अर्डर गरिरह होलान्।
Hello,
त्यसलाई जित भनेर त भएन होला, ऊ त्यहाँ पनि चालक छैन।
hello, can you guys hear me?
देखाउनु त अनिल दुलालजी।
Waiting for the person in the middle seat to wear the seatbelts.
अभ्यासहरू प्रसन्नजी,
हजुर, यो चाहिँ अहिले हाल रूपमा चाहिँ विश्वमा चाहिँ यो युएसमा मात्र अहिले चाहिँ पपुलर छ। अरू देशमा चाहिँ स्टार्टिङ फेजमा भए पनि, दुबईहरू जस्तो देशमा भए पनि यो चाहिँ कमर्सियल रूपमा चाहिँ युएसमा मात्र चलिरहेको छ यो अहिले।
कुन कुन कम्पनीको छ अहिले?
यो चाहिँ युएसमा चाहिँ अहिले वेमो भन्ने कम्पनीको छ। वेमो बाहेक अरू एमाजोनको जुम भन्ने पनि छ र अर्को टेस्लाको आफ्नो सेल्फ रोबो कार पनि छ।
Hello.
मूल रूपमा चाहिँ तिनवटा, यो वेमो भनेको चाहिँ,
मूल रूपमा चाहिँ वेमोमै छ।
You want me guys to pull over the window so that you guys can adjust?
वेमो भनेको त गुगलको हो नि त होइन? गुगलको, टेस्लाको र अमेजनको।
हजुर।
बालजी, तपाईँ यहाँ 2 दशकदेखि व्यवसाय गरिरहनु भएको छ। अब यस्तो हुन थाल्यो, मानवरहित कुनै पनि सामग्रीको कार्य सम्पादन हुन थाल्यो भने त यसले त चुनौती पो थप्छ होला त काममा।
All right. Thank you so much for adjusting.
कस्तो, यसले अवसरका रूपमा लिनु भएको छ कि चुनौतीका रूपमा?
And bye.
नमस्कार। यो एउटा चुनौती भन्दा पनि हामीले चाहिँ यसलाई अवसरकै रूपमा लिन पर्ने हुन्छ, किनभने पहिला पहिला सुरुमा हामी जब आउँथ्यौँ ट्याक्सी पाउनु पनि धेरै गाह्रो हुन्थ्यो। ट्याक्सी अर्डर गर्दाखेरि यहाँ अमेरिकाको हिसाबमा चाहिँ येल्लो क्याब भनिन्थ्यो।
यहाँ दुईटा रहेछन् त्यस्तो।
येल्लो क्याब अर्डर गर्दाखेरि चाहिँ अब भनौँ न त्यो राइड कल गर्दा फोन गर्नु पर्थ्यो पहिला पहिला। फोन गरेपछि पनि अझ करिब करिब कहिलेकाहीँ त आधा घन्टा नै कुर्नुपर्ने हुन्थ्यो। तर अहिले यो उबर अनि अन्य साधन आएपछि चाहिँ धेरै सजिलो भएको छ।
यहाँ त लगातार चारवटा नै रहेछन् होइन, मानवरहित
धेरै ए हो, चारवटा अगाडि धेरै छ।
चारवटा, यतापट्टि पनि छ।
अनि उबर आएपछि धेरै सजिलो भयो। अझ यो ड्राइभरलेस भएपछि त झनै सजिलो। तपाईँको ठ्याक्क सिटी राइडको लागि चाहिँ एकदमै सहज भएको छ। यसलाई हामीले चुनौती भन्दा पनि अवसरको रूपमा लिनुपर्छ। जस्तो टेस्ला
जस्तो तपाईँहरूको व्यवसायमा, रेस्टुरेन्टमा होस् अथवा स्टोरमा होस्, ग्यास स्टेसनमा होस्, के के कुरा चाहिँ मान्छेको काम चाहिँ यसरी प्रविधिले विस्थापित गरेको छ?
अहिले हाम्रो स्टोरमा, हाम्रोमा भन्दा पनि अरू धेरैवटा ठुल्ठुला स्टोरहरूमा चाहिँ अहिले अटोमेटिक चेकआउट सिस्टमहरू सुरु भएको छ। मान्छेले जस्तो कि केही सामान किन्नु पऱ्यो भने छिटो छरितोको लागि सामान ल्याउने, आफैले सामानलाई स्क्यान गर्ने र आफैले पे गरेर हिँड्ने, त्यहाँ कुनै पनि मान्छे चाहिँदैन, आफै गर्न सक्ने। अब हामीहरूले हाम्रो स्टोरमा पनि त्यो प्रविधिलाई चाहिँ भित्राउँदैछौँ, ताकि हामीलाई चाहिँ इम्प्लोइमेन्टकोमा चाहिँ हाम्रो कामदारहरूलाई चाहिँ अलिकति काममा सहज होस्, थोरै कामदारबाट चाहिँ धेरै अधिकतम कामहरू लिन सकियोस् भन्ने उद्देश्यले चाहिँ हामीले पनि त्यो प्रविधिलाई चाहिँ हाम्रो स्टोरहरूमा, साना स्टोरहरूमा पनि हामीले चाहिँ सुरु गर्ने प्रयास गर्दैछौँ र यो छिट्टै नै हामी सुरु गर्ने योजनामा छौँ।
Proceeding on Labata Street.
प्रसन्नजी, तपाईँ यसरी यात्रा गर्नुभएको थियो चालकरहित कारमा?
हजुर, म गरेको थिएँ एकचोटि पहिला।
मलाई चाहिँ अनौठो लागेको छ। अब डर त लाग्दैन, किनभने मलाई नयाँ चुनौतीसँग जहिले पनि सामना गर्न आनन्द लाग्छ। हामी अब 4 मिनटमा पुग्दैछौँ, 6:56 स्थानीय समयअनुसार साँझ। यसले कसरी थाहा पाउँछ त त्यहीँ पुग्ने, अगाडि गाडी छन् भन्ने, अथवा आकस्मिक रूपमा कुनै अनावश्यक कुरा आइपुग्यो भने? अब यो त हामीले सेट गरेका छौँ, त्यही अनुसार जान्छ होइन, तर अरू बेला अनावश्यक रूपमा केही कुरा आयो आकस्मिक रूपमा भने यसले कसरी काम गर्छ?
यसको चाहिँ ठ्याक्कै अगाडिपट्टि तपाईँ त्यो क्यामेरामा हेर्न सक्नुहुन्छ, लिडार र राडार भन्ने एउटा सफ्टवेयर एआई हालेको हुन्छ। यसबाट चाहिँ आफूभन्दा अगाडिको दुरीमा चाहिँ के के छ भनेर यसको सेन्सरले सुरुमै थाहा पाउँछ क्या। त्यो थाहा पाएपछि अटोमेटिकल्ली ऊ अलर्ट भएपछि आफै ब्रेक लाग्छ उसको।
यता अगाडिको त्यो दुईटा
हजुर, त्यो लिडार र राडार भन्छ अगाडिपट्टि, त्यो लुकिङ ग्लासको माथिपट्टि छ, त्यहाँनिर हुन्छ सेन्सर क्यामेरा हुन्छ,
Proceeding on West 3rd Street.
त्यसको रिजल्ट चाहिँ थाहा पाइहाल्छ उसले सेन्सर।
यसले कहाँ सबभन्दा नजिक छ त्यसको गन्तव्य पनि आफै पहिल्याउँछ होइन?
हजुर।
यो त आम प्रचलन जस्तो पो देखिँदो रहेछ त। यहाँ त यो टेक्ससको पनि यो डाउनटाउन एरियामा त हेर्नु त लगातार जति छन् सबै इभी नै रहेछन् नि।
त्यो प्लस हेर्नु न, अब यति धेरै ट्राफिकमा पनि यति धेरै गाडीहरू अनि सानो न्यारो रोड पनि छ। अब विशेष गरी मुख्य सहरहरूमा चाहिँ रोडहरू पनि सानो हुन्छ, किनभने यहाँ चाहिँ पहिला नै संरचनाहरू अलरेडी बनेको हुनाले पछि रोडहरू एक्सपेन्सन गर्ने ठाउँ हुँदैन। त्यो कारणले गर्दाखेरि अलरेडी सानो रोडमा पनि धेरै गाडीहरूको बिचमा पनि यसले चाहिँ एकदमै प्रिसाइज रूपमा, एकदमै हुन्छ नि क्यालकुलेटेड रूपमा चाहिँ आफ्नो ड्राइभरलाई चाहिँ सेफ्टी तरिकाले, सेफ तरिकाले चाहिँ चलाएको हुनाले चाहिँ यो रोडमा चलाउन यसरी पाइएको पनि हो।
Proceeding on Colorado Street.
किनभने अमेरिकाको कानुनअनुसार पनि रोड ह्याजर्डलाई चाहिँ एकदमै जिरो टलरेन्सको रूपमा लिइन्छ। त्यो हिसाबले पनि यसरी एकदमै 100% प्रिसाइज नभइकन, 100% एक्युरेसी नभइकन चाहिँ यस्तो अटोनोमस कारहरू, अटोमेटेड कारहरूलाई चाहिँ रोडमा चलाउन दिँदैन। जसरी टेस्ला हामी चलाउँछौँ, मेरो पनि टेस्ला गाडी छ, त्यसमा चाहिँ मेरो फुल सेल्फ ड्राइभिङ छ, तर पनि त्यो चाहिँ सुपरभाइज छ, किनभने त्यहाँ सुपरभाइज नगरिकन 100% autonomous हुँदैन।
Proceeding on West 4th Street.
Autonomous छ तर सुपरभाइज बिना चाहिँ गर्न सकिँदैन। तर यो चाहिँ कम्प्लिटली विदाउट सुपरभिजन, कसैको पनि सुपरभिजन नगरिकनै पनि अटोमेटिक रूपमा कम्प्लिटली सफ्टवेयरको भरमा र यसको क्यामेराहरूको भरमा, क्यामेराहरूको रिडिङ र सफ्टवेयरको रिडिङको भरमा र यसको क्यालकुलेसनको भरमा चाहिँ यो गाडी चाहिँ प्रिसाइसली आफ्नो लेनमा र गन्तव्यमा चाहिँ ठ्याक्कै पुर्याउने तरिकाले चलाइएको छ। यो चाहिँ एउटा अचम्मको कुरा मान्नुपर्छ हाम्रो लागि चाहिँ अहिलेको लागि।
प्रसन्नजी, अब हामी कुनै गन्तव्यमा पुग्नुभन्दा पनि यसको चाहिँ आनन्द लिउँ र यो अनुभूति मात्रै होइन कि यस्तो किसिमको अभ्यास र विज्ञानले गरेको प्रविधि चाहिँ परीक्षणका रूपमा होइन, यो चाहिँ प्रमाणका रूपमा नै आइसकेको छ भन्ने दृष्टिकोणले हो। यसमा अब धेरै यात्रा त गर्नुभएको छ होला, तर यसरी श्रव्य दृश्य सामग्रीमा मैले यस अगाडि नेपालीहरूले चाहिँ गरेको पाएको छैन, छिटपुट रूपमा हो, तर समाचारकै रूपमा चाहिँ हामी फेरि अब जुन गन्तव्यबाट आयौँ त्यतै जाँदैछौँ।
हजुर, यसमा चाहिँ चढिरहेको बेला एउटा राइड स्टप एड गर्न मिल्छ, हामी त्यही स्टप एड गरेर अब जहाँबाट आयो त्यहीँ फर्किँदैछौँ।
त्यसो भए अब थप 9 मिनट हामीले चाहिँ समय बढायौँ होइन त्यसमा पुग्नको लागि।
हजुर। हजुर।
यो रोबोटिक भनौँ न, यस्ता किसिमका प्रविधि आएर यहाँको जनजीवनमा प्रत्यक्ष रूपमा परेको प्रभाव र तपाईँ त्यो सुरुमा आउँदाखेरि बालजी त्यति बेलाको समय र अहिलेको समयमा आएका बदलावहरू के के छन्?
Proceeding on Guadalupe Street.
अब त्यो हिसाब गर्ने हो भने म एउटा उदाहरण दिन्छु। त्यतिखेर फोनको रूपमा म पहिला सुरुमा म अमेरिका आउँदाखेरि यहाँ फोन चाहिँ त्यो एउटा हुन्छ नि यस्तो फ्लिप गर्ने फोन, फर्काउने फोन मात्रै थियो, कुनै पनि डिजिटल फोन थिएन। त्यसपछि ब्ल्याकबेरी आयो, साथसाथै ब्ल्याकबेरीको पनि एकदमै एडभान्स भनेको ब्ल्याकबेरी पर्ल भन्ने फोन आयो। त्यो साथसाथै आइफोन सुरु भयो। आइफोन हुँदाहुँदै अब 2008 सालमा भाइले भनेअनुसार रोबोटिक ट्याक्सीहरू सुरु हुन थाले। त्यसरी इलेक्ट्रिक कारहरू अनि प्रविधिको अहिले धेरै रेस्टुरेन्टहरूमा अहिले युजमा आएको छ। एमाजोनले पनि धेरै युज गरेको छ डेलिभरीको लागि। रेस्टुरेन्टमा अस्ति भर्खरै म खाना खान जाँदाखेरि यहाँको प्रख्यात रेस्टुरेन्ट भन्नुपर्छ चिकफिले एउटा फास्टफुड रेस्टुरेन्टमा चाहिँ खाना अर्डर गरियो, टेबलमा बस्यो र खाना टेबलमा रोबोटले लिएर आयो र सर्भ गरिदियो। र त्यस्तै गरी अन्य ठाउँहरूमा अहिले एमाजोनले आफ्नो सामानहरू पनि डेलिभरी चाहिँ रोबोटबाट गर्दैछ। धेरै ठाउँ उसले प्रशिक्षण गरिसकेको छ र सफल प्रशिक्षण भइसकेको छ। र यसले चाहिँ धेरै अब सुविधाहरू धेरै उपलब्ध गराएको छ, धेरै उ गरेको छ। तर अहिले अझै पनि धेरै मानिसहरू अलिअलि डरमा चाहिँ हुनुहुन्छ, प्रविधिले कतै ह्युमन मानिसहरूको उसलाई हुन्छ नि यो सोचन क्षमतालाई, मान्छेहरूको काम गर्ने क्षमतालाई चाहिँ एउटा ह्रास ल्याउने हो कि भन्ने एउटा डर चाहिँ छ।
यहाँ पनि लगातार दुईटा।
तर अब त्यो डरको हिसाबमा चाहिँ हामीले प्रविधिलाई चाहिँ एडप्ट गर्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता होइन। एडप्ट गर्दै जानुपर्छ र त्यो सँगसँगै हामी आफूलाई एजुकेट गर्दै जानुपर्ने हुन्छ।
यी अगाडि देखिएका यी दुईटा पनि। प्रसूनजी, तपाईँ त अब अहिले यहाँ आएको 2-3 वर्ष मात्रै भएको छ।
हजुर।
प्रविधिको प्रयोग र त्यसको पराकाष्ठका विषयमा त तपाईँ सुरुदेखि नै भलिभाँति जानकार र अभ्यस्त हुनुभयो।
हजुर।
तपाईँले चाहिँ आफ्नो काममा कस्ता कस्ता चुनौतीहरू सामना गर्नु परेछ?
Proceeding on South 4th Street.
मेरो चाहिँ अब सामान्यतया म चाहिँ अब अहिले मेकानिकल इन्जिनियर पढिरहेको छु।
पढ्दाखेरि मलाई चाहिँ यो अहिलेको एआई प्रविधिले चाहिँ धेरै सहयोग चाहिँ मिलिरहेको छ। मलाई गाह्रो भन्दा नि सहयोग चाहिँ मिलिरहेको छ। जस्तै अब च्याट जिपिटीहरू भयो, अरू क्लाउडहरू भन्ने धेरै एआई सफ्टवेयरहरू भयो, त्यसले गर्दा चाहिँ मैले अब डाइरेक्ट क्लासमा कुनै कुरा नबुझेको कुरालाई चाहिँ मैले सिधै एआई युज गरेर चाहिँ मलाई एकदम सजिलो भइरहेछ एआईले गर्दाखेरि चाहिँ। प्रविधिको कारणले।
यसको प्रयोग त ठिक छ, तर दुरुपयोग हुने सम्भावना पनि त उत्तिकै हुन्छ नि त।
हो, त्यो पनि उत्तिकै छ। आफूले अब चलाउँदाखेरि एकदमै सीमित मात्रामा त्यसको दुरुपयोग नगरिकन त्यसको दुईतिरै दुईतर्फी कुरा हेरेर चलाउनु पर्यो आफूले।
सूचना प्रविधिको यो पराकाष्ठका रूपमा चाहिँ के के हुन सक्छ होला निकट भविष्यमा? भइरहेका अनुसन्धानहरू के के विषयमा कुन विधामा भइरहेछन्?
अब अनुसन्धान त अहिले हेर्दाखेरि अब धेरै कुरा भइरहेछ, अब पछि भविष्यको कुरा जान्न सकिँदैन, तर अब बिस्तारै बिस्तारै अब अहिले अब ड्राइभरलेस कार भयो, पछि अब फ्लाइङ कारदेखि लिएर अरू विभिन्न कुरा हुनसक्छ। अब अहिले भन्न सकिँदैन भविष्यको कुरा त।
फ्लाइङ कार त नेपालमा पनि देखाएको थियो कि?
हजुर।
त्यो प्रयोगका रूपमा भन्दा पनि परीक्षणका रूपमा विभिन्न मेलाहरूमा। अनिल दुलाल सर, तपाईँको चाहिँ अनुभव कस्तो छ यो विषयमा?
होइन, यो त मान्छेलाई डे टु डे लाइफमा निकै सहज बनाएको छ। जस्तै के हुन्छ भने जहाँ चुनौती हुन्छ त्यहाँ अपर्च्युनिटी हुन्छ, होइन त? अब जस्तै एक किसिमको एआई आयो, रोबोटिक कार आयो। अब रोबोटिक कार आउने साथै ड्राइभरलेस भयो। अब यहाँ पनि त ट्याक्सी ड्राइभर, उबर ड्राइभरहरूको जब त गयो, त्यो साथसाथै अब यो अरू कुराहरूको जब फेरि भयो। जस्तै युएसका पार्ट्स, पूर्जा, सामानहरू जुन गतिविधिमा प्रोडक्सन भइरहेका छन्, बनिरहेका छन्, अब त्यो ह्युमन चाहिँ उताबाट जाने भयो भने जब यसो हामीले नाङ्गो आँखाले हेर्दा जब गयो भन्ने देख्छौँ, तर जब बढी चाहिँ राखेको छ अर्को तर्फबाट हेर्दाखेरि। त्यो भएर यो के छ भने यो चाहिँ चुनौतीको रूपमा होइन, अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ।
हरेक बादलमा चाँदीको घेरा हुन्छ भने जस्तै यसलाई ठुलो परिमाणमा रोजगारी त गुम्छ, तर सँगसँगै त्यसले अवसर पनि ल्याउँछ। विश्वको औद्योगिक क्रान्तिको क्रममा पनि त श्रमिकहरू को काम चाहिँ औद्योगिकरणले भयो भनेर जसरी आन्दोलनहरू भएको थिए, तर पछि त त्यसले त्यस्तो असर त गर्ने रहन्छ नि। कम्प्युटरले कति लाखौँको काम गर्छ नि त, होइन?
हो।
विशेष गरी अब मेरो आफ्नो अनुभवकै कुरा गर्दाखेरि चाहिँ मलाई यो अमेरिका आउँदाखेरि मैले अनिल बाबालाई भनेको पनि थिएँ, यो प्रविधिको प्रयोग चाहिँ कुन तहमा भइरहेको रहेछ भन्नका लागि। यो खालि गाडीको यो स्तरमा बढ्नुले मात्रै यस्तो अभ्यास त गर्न सकिँदैन नि। नेपाली बाटोमा यही गाडी लगेर यही सफ्टवेयर प्रयोग गर भन्दैमा यसलाई अभ्यासका रूपमा गर्न त सकिँदैन बाल सर। त्यसका लागि चाहिँ सडक अनुशासन, मान्छेको विधिको थितिकोदेखि लिएर के के कुरामा सुधार गर्नुपर्छ?
यसको लागि चाहिँ अब नेपालको हिसाबमा हेर्ने हुँदाखेरि पहिलो कुरा चाहिँ नेपालमा बाटोहरू पहिलो सुरक्षित हुनु पर्यो, लेनको सुव्यवस्थित हुनु पर्यो, अनि बाटोको चौडाइ, बाटोको जुन स्ट्रेटनेस र अनि अर्को कुरा चाहिँ मानिसहरूको त्यहाँ बाटोको छेउमा हिँड्ने पैदल यात्रीको पनि अनुशासित तरिकाले ठाउँमा आफ्नो तोकिएको ठाउँमा हिँड्ने, आफूलाई डेडिकेट गरेको ठाउँमा मात्रै हिँड्ने, जेब्रा क्रसिङबाट मात्रै बाटो क्रस गर्ने, जहाँ पाए त्यहीँबाट बाटो क्रस नगर्ने, यी सबै कुराहरूको चाहिँ सबै सम्मिश्रण भयो भने र सबैको कुरा चाहिँ मिल्यो भने चाहिँ नेपालमा यो गर्न सहज छ, त्यस्तो गाह्रो चाहिँ म देख्दिनँ। कुनै ठुलो धेरै भएन, यो एकदमै तुरुन्तै हुने कुरा हो।
रकेट साइन्स पनि भएन क्या यो, अब
तर यसमा चाहिँ समझ दुवै पक्षको, प्रविधिको र सडक प्रयोगकर्ताको चाहिँ सामञ्जस्यता हुनु पर्यो।
सामञ्जस्यता हुनु पर्यो। प्रसुनजी, अब हामीलाई हेरिरहने नेपालका र यसको प्रयोग नभएका बाँकी विश्वकाहरूलाई चाहिँ परीक्षण मात्रै होइन, यो प्रमाणित भएको छ र अहिलेसम्म सम्भवतः कुनै पनि दुर्घटना भएको छैन, होइन? चालकविहीन सवारी साधन रोबोटिक कारले बरु मान्छेको मानवीय त्रुटि हुनसक्छ, यो चाहिँ 0% त्रुटि भनेको छ नि त।
हजुर। हजुर।
त्यसैले अब बिस्तारै बिस्तारै त यतापट्टि उन्मुख हुन्छ होला। मूल्यका दृष्टिकोणले कुन चाहिँ सस्तो हो प्रसुनजी?
हजुर, अब सस्तो भन्दा नि यो चाहिँ अब अहिले चाहिँ युएसमा चाहिँ अहिले मेनली उबर भन्ने हाम्रो राइड सेयर छ, त्यसमा चाहिँ उबरकै प्राइसमा हामीले अहिले वेमो पाउन सक्छौँ क्या। उबरको प्राइस जति हो त्यसमै चाहिँ हामीले अहिले वेमो, त्यही भएर प्राइस चाहिँ दुइटैको समान नै छ, अहिले इक्वल नै छ प्राइस चाहिँ।
चालकले चलाउने कार र यो कारहरूमा फरक छैन।
हजुर, फरक छैन, प्राइस इक्वल नै छ।
यसले बाटो चाहिँ कसरी तय गर्छ त, उतो बाटो नगर यो बाटो जाने भनेर आफै तुरुन्तको तुरुन्त यसले निर्णय गर्छ, हेर्छ कहाँ चाहिँ छोड।
हजुर, यसमा चाहिँ सुरुमै हामीले अब कहाँ जाने भनेर राउट अलरेडी सेभ गरिसकेको हुन्छ। उसले ठ्याक्कै त्यही बाटो हेरेर आफ्नो सेन्सरहरू, साइड लाइट, क्यामेरा सबै थोक हेरेर ठ्याक्कै त्यहीँ जाने भनेर उसको अलरेडी डिसिजन भइसकेको हुन्छ।
अनि यसले चाहिँ के गर्छ भने तपाईँको बेस्ट बाटो, ट्राफिक नभएको छिटो बाटो कुनबाट चाहिँ सबभन्दा चाँडो पुगिन्छ र सहज हुन्छ, सुरक्षित हुन्छ, त्यो बाटो चाहिँ यसले फिगर आउट गर्छ आफै। जस्तै हामी जुन अहिले एड्रेसमा जाँदैछौँ त्यहाँ जाने 5-6वटा बाटा छन्, त्यो मध्येको सबभन्दा छिटो र कम समय लाग्ने र कम इकोनोमी खर्च लाग्ने बाटो उसले रोज्छ आफै।
Entering school zone.
त्यो खालको यो प्रविधि सेटअप गरेको छ। अनि त्यो हिसाबले चाहिँ सुरक्षित छिटो गन्तव्यमा पुर्याउँछ।
अब यहाँ देखाउँदो पनि रहेछ नि त, हामी 1 मिनटमा पुग्दैछौँ।
हो,
उसले बाटोमा हिँडिरहेको अरू कारहरू पनि देखाउँछ कतिको दूरीमा रोकिरहेछ भनेर।
यो कति नजिकसम्म जान सक्छ अर्को गाडीको?
Almost there. Don't forget your phone, keys, or wallet.
त्यो चाहिँ प्रि Define गरेको हुन्छ, युजली 4वटा कारको डिफ्रेन्समा।
ए,
जस्तै यहाँ अहिले तपाईँले सुन्नुभयो होला, यहाँ एनाउन्स भयो, एउटा एनाउन्स भयो, सूचना जारी भयो, अब हाम्रो राइड सिद्धिन 1 मिनट बाँकी छ, तपाईँले उत्रिनुभन्दा अगाडि आफ्नो फोन सामान नबिर्सिनु होला, सबै लिएर जानु होला भनेर हामीलाई सूचना जारी भयो।
के भन? ए हो हो, किनभने यहाँ त मान्छे छैन। ए don't forget your phone भन्दैछ त,
Finding a spot to pull over. Finding a spot to pull over.
finding a spot to pull over.
Finding a spot to pull over.
त्यो भनेको चाहिँ के भनेको हामी कतै,
भनेको हामी रोक्नको लागि चाहिँ ठाउँहरू खोजिराखेका छौँ, अब रोकिँदैछौँ चाँडै नै भन्न खोजेको।
Finding a spot to pull over. Finding a spot to pull over.
ए अब हामी आइपुग्यौँ होइन गन्तव्यमा।
Finding a spot to pull over.
अब
अब उत्रेर पनि हेरौँ नि त यसले के गर्दो रहेछ त्यस पश्चात होइन।
ए हुन्छ।
You're here. Please make sure.
यहाँबाट अर्को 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 अर्डर नभएसम्म चाहिँ के गर्छ यसले? जस्तो हामी यहाँबाट उत्रेका छौँ,
हजुर,
यसलाई अब अर्को अर्डर गर्नुपर्छ कि के गर्नुपर्छ?
यसलाई अब अरू मान्छेले अर्डर गर्यो भने त्यो अर्डरमै जान्छ, भएन भने
होइन भने यहीँ बसिरहन्छ,
यहीँ बसिरहन्छ एकछिन चाहिँ, एकछिन यहीँ बस्छ एकछिन चाहिँ, त्यसपछि आफू सेफ ठाउँमा जान्छ।
कति बेर बस्छ अनि त्यस पछाडि मात्रै जान्छ।
उसले के गर्छ भने सम्भावित मान्छे बोलाउ, उनीहरूको त डाटाबेसमा सबै कुराहरू हुन्छ होइन, सम्भावित पिकअपको ठाउँ कहाँ हो, कहाँ बढी मान्छेले पिकअप गर्छन् बोलाउँछन् त्यो हेर। अब उसलाई पिकअप आइसक्यो, ऊ हिँडिसक्यो, गइ नै सक्यो,
ए गइनी छ।
गइ नै सक्यो।
उसलाई कसैले बोलाइसक्यो। अब ए
हुन्छ, यो समय संवाद र यो सहभागिताका लागि प्रसुनजी, जनजिब्रोले प्रसुन तर प्रशान्त सिलवालजी, झापाको जलथल, तर के भन्छ त्यसलाई?
प्रशान्त। हजुर, हल्दीबारी भन्छ, हल्दीबारी।
हल्दीबारी।
हजुर, Haldibari 4 number ward.
हल्दीबारी कति number ward? 4 number वार्डको ठ्याक्कै गाउँको नाम चाहिँ
गाउँको नाम चाहिँ जलथलै भन्छ भनौँ न, अधिकारी चोक।
जलथल नै, अधिकारी चोक। अनि बालजी चाहिँ
नमस्कार, म अब स्थायी घर चाहिँ सिन्धुपाल्चोक ठोकरपा हो, तर काठमाडौँमा चाहिँ कोटेश्वरमा हो र हाल अमेरिका र मेरो कर्मथलो बेकर हो युनिभर्सिटी मार्केट।
त्यो संयोगले हामी यहीँ आइपुगेका छौँ।
म चाहिँ यहाँभन्दा करिब करिब 15-20 मिनट पर बस्छु, तर म कामको हिसाबले म यहीँ आउँछु।
कतिवटा स्टोर छन् तपाईँहरूको यस्तो?
यो सहित अहिलेसम्म 5वटा स्टोर छ हाम्रो।
अहिले तपाईँहरूले विस्तार गरेर उक्लो आमातिर पनि सर्दै हुनुहुन्छ।
ओक्लाहोमा सर्दाखेरि चाहिँ अब हाम्रो 7वटा पुग्ने सम्भावना छ केही निकट एक महिनाभित्रमै।
त्यो साझेदारीमा अनिलजी पनि हुनुहुन्छ।
अनि एकदम हाम्रो सबै बिजनेसहरूमा चाहिँ दाइ र हामी साझेदारी छौँ र केही बिजनेसहरूमा चाहिँ हामी बाहेक अरूलाई पनि हामीले थोरै लिएका छौँ, तर मुख्य चाहिँ हामी दुईजनामा छौँ।
तपाईँहरूको त्यो साझेदारी यसरी जम्नुका पछाडि चाहिँ के हो? किन सुरुदेखि नै मैले त्यो सुनिरहेको छु कि
अब यसमा सायद हाम्रो मन मिल्ने, हाम्रो विचार मिल्ने र हाम्रो एउटै उद्देश्य भएर होला सायद, किनभने उहाँको र मेरो चाहिँ उद्देश्य एउटै छ। किनभने म जे सोच्छु ठ्याक्कै मैले उहाँलाई कुरा गर्दाखेरि उहाँ त्यही सोचिरहनु हुन्छ कि त्यो एउटा कोइन्सिडेन्स भन्ने कि यसलाई हाम्रो के समय के भन्ने तात्पर्य भन्ने त्यस हाम्रो त्यो ठ्याक्कै सबै कुराहरूले मिलेको छ क्या।
संयोग पनि हो, प्रारब्ध पनि भन्न सकियो। त्यसमा फेरि परिवारको कुरा पनि होला। साझेदारीमा तपाईँको श्रीमती, उहाँको श्रीमती, उहाँहरूको बिचको समझदारी मिल्ने कुराले पनि होइन।
एकदम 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 त्यो त हुनै पर्छ, त्यो त हुनै पर्छ, त्यो नमिल्ने त सम्भव छैन नै।
यो स्टोर चाहिँ तपाईँहरूले यो नयाँ सुरु गर्नुभयो, यसमा अरूभन्दा अतिरिक्त चाहिँ किचनको आइटम बढी छ होइन?
किचन हाम्रो छ यसमा, अरू त यहाँको उस्तै नै हो धेरै भन्दा पनि हाम्रो यो चाहिँ बढी यसलाई हामीले स्पेसियालिटी स्टोरको रूपमा र डाउनटाउनको नजिकै भएको हुनाले हामीले मोर यसलाई अर्ग्यानिक प्लस मोर हेल्दी र नर्मल ग्यास स्टेसनभन्दा पनि विशेष गरी मान्छेको हेल्थको लागि बेस्ट हुने खालको प्रडक्टहरू र अन्त जहाँ पाए त्यहीँ नपाउने कुराहरूलाई चाहिँ हामीले यसमा ल्याउने प्रयास गरेका छौँ। जस्तै तपाईँ हेर्नुहुन्छ नि, यो एउटा उदाहरणको लागि म ठ्याक्कै देखाइहालेँ, यो दुईवटा सामान छ है।
यो उदाहरण त अचम्मको उदाहरण छ नि, यो जिरिङ्ग हुने जस्तो छ त्यो।
यो चाहिँ लार्भाट हो र यो चाहिँ क्रिकेट, नेपालीमा भन्दाखेरि एउटा यो किसिमको फटेङ्ग्रा जस्तो हो। यो सामान यो चाहिँ स्न्याक्सको रूपमा मान्छेले खान्छन् पनि, विभिन्न फ्लेभरमा पाइन्छ, sour cream onion, Mexican spice, salt and vinegar, अनि त्यसपछि बेकन एन्ड चिज।
यो चाहिँ साङ्ला हो, यो माथिको यो त साङ्ला जस्तो छ त।
हो, साङ्ला जस्तै, तर त्यही हो, क्रिकेट भनेको साङ्ला भन्दा पनि ऊ फटेङ्ग्रा जस्तो त्यो छ। अनि मोर हाम्रो यस्तो प्रिमियम क्यान्डीहरू छन्, अर्ग्यानिक क्यान्डीहरू हामी यसरी बेच्छौँ यहाँ। यी सामानहरू हामी हेर्नुहोस्, यी सबै अर्ग्यानिक हो। अर्ग्यानिक 70% कोकोआ भिगन डायमन्ड छ।
अब अन्त्यमा बालजी, जस्तो विदेशमा आएर विशेष गरी अमेरिका, युरोप, अस्ट्रेलिया, क्यानाडामा बसोबास गर्ने नेपाली दाजुभाइहरूले चाहिँ व्यवसायमा के के कुरा चाहिँ भयो भने त्यो सफल हुन सक्छ, कस्तो व्यवसायमा हात हाल्ने कसले र त्यसमा सफलता पाउनलाई के गर्ने, त्यस्तो केही सूत्र?
अब ठ्याक्कै चाबी नै त्यसको हुँदैन, तर लगनशील र इमान्दारिता चाहिँ यसको चाबी नै हो। पहिलो कुरा लगनशील हुनु पर्यो, दोस्रो कुरा कामप्रति इमान्दारिता हुनु पर्यो र व्यवसायमा पनि इमान्दारिता हुनु पर्यो। म सबै कस्टमरसँग एउटै व्यवहार गर्ने, सामानको प्राइसिङ गर्दाखेरि मार्केटको कम्पिटिसनलाई हेर्ने र सामानहरू नयाँ सामान ल्याउँदाखेरि पनि मार्केटमा के सामान ट्रेन्डिङमा छ, मार्केटमा के सामानको डिमान्ड छ, त्यो कुराको लागि चाहिँ मार्केट नबुझिकन चाहिँ गर्नु हुँदैन। त्यो मार्केट बुझेर चाहिँ आफ्नो स्टोरमा सामानहरू भित्राउने र त्यो अनुसारले चाहिँ कस्टमर सर्भिसलाई चाहिँ ध्यान दियो भने चाहिँ सफलता 100% स्योर हो।
हस्, यो समय, सहभागिता र यो संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो बाल न्यौपानेजी, त्यसै गरी प्रसुन सिलवालजी र छायाकार मित्र अनिल दुलालजी र यहाँसम्मको सहयात्रा आइओवाबाट आउनुभएका महेश दुलालका भाइ श्याम दुलालजीप्रति आभार व्यक्त गर्दै, यो प्रसङ्गवश महेश दुलाल, श्याम दुलाल, अनिल दुलाल आइरहन्छ, सबै मामाहरूलाई नमन गर्दै हामीले यो अनौठो, रोमाञ्चक र सँगसँगै धेरैका लागि प्रेरणादायी यात्रा गऱ्यौँ। रोबोटिक कारको यात्रा भनौँ अथवा चालकरहित कारको यात्रा। यसले देखिन्छ कि यो बाटाभरि प्रशस्त देखिएका कारणले मैले धेरै व्याख्या गर्नुभन्दा पनि अब विश्वको भविष्य कता जाँदैछ त्यसले सङ्केत गर्दछ। नमस्कार।